हो के छ गाइस, नयाँ भिडियोमा फेरि स्वागत छ। देखिरहनु भयो होला आज कार्यक्रम भइरहेको छ, हामी त्यहाँ जाँदैछौँ। Let's see के के हुनेछ देखाउनेछौँ, भिडियोको साथमा रहनु होला। हे गाइस, अब चाहिँ हामीहरू कार्यक्रम हुने ठाउँमा अर्थात् शुभ होटलमा पछाडि छ आइपुगिसकेका छौँ। पछाडि चाहिँ लामो बाटो तयारी गरिसकेपछि भाइहरूसँग आएछौँ। अब चाहिँ हामी जाँदैछौँ। यता रहेको छ शुभ होटल, देख्न सक्नुहुन्छ। बाहिर चाहिँ यो पार्किङ एरिया। यसरी अब चाहिँ हामी शुभ होटलमा आइसकेका छौँ, देखाउनेछौँ के के हुनेछ, हेर्नु होला। यो रहेको छ। हे गाइस, यहाँ चाहिँ दुईटा स्कुलहरूका चाहिँ विद्यार्थीहरूलाई पनि भिजिटका लागि ल्याएर रहेछन्। बाँकी यहाँ स्कुलहरू छन्। यहाँ नाम इन्ट्री गराउने ठाउँ रहेको छ। यो चाहिँ हामीले यहाँ गराइसक्यौँ। अब यहाँ भित्र के छ देखाउनेछौँ। यो चाहिँ कार्यक्रम रहेको छ। अनि यहाँ चाहिँ कार्यक्रम रहेको छ। यहाँ चाहिँ अब हेर्ने गर्ने सम्पूर्ण कुराहरू चाहिँ हामी हेर्नको लागि, हामी यही हेर्नको लागि आयौँ। यता भाइहरू छन्। यता कार्यक्रममा चाहिँ हामी यही हेर्नको लागि भनेर आयौँ। यता गेम खेलाइरहेको रहेछन्। अब गेम पनि खेल्नु पर्ला। हेरौँ यता के के छ। अनि यता यति छ। ए गाइस, अहिले चाहिँ हामीले हेरिसकेका छौँ। यो चाहिँ सेन्ट मेरिजको स्कुलहरूको बारेमा चाहिँ अब यहाँ के के छ भन्ने कुरा देखाइरहेको रहेछ। अरू यहाँ हेर्ने हो भने चाहिँ हामीले बुकहरू देख्न सक्छौँ, जुन चाहिँ यही स्कुलका टिचरहरूले चाहिँ लेख्नु भएको रहेछ। बाँकी हामीले चाहिँ अब यहाँ साइन्स प्रोजेक्टहरूको पनि हेऱ्यौँ, रमाइला रमाइला छन्। यता गेम पनि खेलाइरहनु भएको छ। अनि यहाँ विद्यार्थीहरूको एचिभमेन्टहरू अब के के छन् देखाइरहनु भएको छ यसमा। भनेपछि हामीले अब यहाँ यता नयाँ स्कुलमा जाँदाखेरि हामीले के देख्न सक्छौँ भनेपछि एउटा यहाँ चार्ट छ, हेर्नु होला। अनि हामी के छ अहिले देख्नेछौँ। यहाँ के छ गाइस, के छ सोधौँ। यता के छ त, यो के हो होला खास, यसको बारेमा
यो चाहिँ हाम्रो करियर गाइडेन्स समिति एउटा चाहिँ होइन,
भविष्यमा के गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्नको लागि
यो चाहिँ हाम्रो अनलाइनमा पनि डिजिटलमा पनि गर्न सकिन्छ क्या। त्यहाँ चाहिँ आफ्नो रुचि, खुबी, क्षमताका प्रश्नहरू छन्, त्यसको आधारमा चाहिँ गर्न सकिनेवाला छ होइन। आफ्नो करियर तरिका पनि गर्छ होइन।
वेबसाइटबाट
हाम्रो यसको छ एमओएसटी कर्ना, एमओएसटी लुम्बिनीको वेबसाइटमा गएर गर्न सकिन्छ एउटा चाहिँ। अर्को भनेको अब हाम्रो एसयुटी छ, स्किल अपग्रेडिङ ट्रेनिङ पनि गराउँछ हामीले होइन। कसले काम गरिराख्नु भएको हुन्छ नि, काम गरेको मान्छे चाहिँ अब सिपलाई अझ स्तरोन्नति गर्नको लागि 9-6 आवरको ट्रेनिङहरू पनि दिइरहेको हुन्छ हामीले होइन। रिसेन्टली अहिले हाम्रो बारिस्टामा भइरहेछ, अनि त्योभन्दा पहिला वेटर वेट्रेसको भएको थियो होइन। अनि त्यो बाहेक चाहिँ हाम्रो इन्स्टिट्युटले चाहिँ 24 महिने प्रोग्राम छ कि एउटा एप्रेन्टिससिप भन्ने हाम्रो 24 महिने कार्यक्रम छ।
24 महिने
3.5 महिना चाहिँ शिक्षालयमा पढ्ने, 19.5 महिना चाहिँ जुन इन्डस्ट्री हो नि त्यो इन्डस्ट्रीमा गएर काम गर्दै सिक्ने पनि भयो, अनि पैसा पनि सर्टेन एमाउन्ट चाहिँ पाउँछ उसले। अनि दैनिक पैसा पनि पे गर्नु पर्ने उसले।
फ्रीमा हुन्छ क्या? कहाँ हुन्छ यो, मतलब उपलब्ध कहाँ हुन्छ यो?
चाहिँ हाम्रो चाहिँ यहाँ अब कर्णालीमा अहिले भइरहेको चाहिँ कृष्ण संस्कृतमा भइरहेको छ सिभिल इन्जिनियरिङको त्यो एउटा कुरा छ होइन। महेन्द्र मावि यो चाहिँ यहाँ दैलेखको, यसमा पनि शिविर भइरहेको छ।
Thank you सम्पूर्णलाई। यता चाहिँ भाइले गरिरहेको छ गाइस। अन्त हेर्छौँ अब हामी के के छ। यहाँ पनि केही स्टुल छ गाइस, बाँकी यता पनि छ। यता केहीको बारेमा देखाइएको छ तर के हो भन्ने थाहा भएन। अनि यता एसओएसको स्कुलकोले चाहिँ प्रोजेक्ट ल्याउनु भएको रहेछ। बाँकी यता पनि यहाँ कोरियनहरूको जानेहरूको लागि चाहिँ छ। अनि अघि भनिसकेँ गेम खेलाइरहनु भएको छ यहाँ, हामीले पनि खेलिरहेछौँ गेम। यहाँ चाहिँ पर हान्ने गेम रहेछ जे भए पनि। अनि यता खेलिरहनु भएको छ। बाँकी जापान स्टडी गर्नेहरूको लागि चाहिँ यहाँ छ। अनि यहाँ पनि जापान स्टडीहरूको लागि छ। अनि यहाँ चाहिँ रोयल होस्टेल नै किन, यहाँ चाहिँ सुर्खेतमा सायद होस्टेलको व्यवस्था भएकोहरूको लागि यहाँ छ। त्यसपछि यसमा छ मिड भ्याली स्कुलको चाहिँ कलेजको बारेमा यसमा दिएको छ। अनि यता पनि छ, सायद कुनोको थाहा भएन, यस्तो छ। बाँकी यहाँ चाहिँ बुकहरूको बारेमा अनि हेर्नुहोस् यस्तै छ। अनि यता पनि कोरियनको लागि चाहिँ छ। बाँकी यहाँ बसिरहनु भएको छ। सम्पूर्ण कार्यक्रम यति नै हो गाइस। हामी चाहिँ यहाँ मजाले हेर्नेछौँ, एसीको हावा खाइरहेछौँ भनौँ, यता गरिरहेछन् भाइहरूले चाहिँ यहाँ के गरिरहेछन्। अब गाइस अब चाहिँ यति नै हो। पछाडि सबै कुरा चाहिँ देखाइसकेका छौँ, देखिसक्नु भयो होला। अगाडि स्टेज छ। बाँकी अब कार्यक्रम चाहिँ हेरिरहनु भएको छ। साउन्ड अलिक धेरै आएकाले आवाजको गडबडी हुनसक्छ। पछाडि सबैजनाहरू छन् भनौँ। यति नै हो, हेर्दै गर्नु होला, यस्तै छ। कार्यक्रम चाहिँ हेरिसकेका छौँ। अब चाहिँ हामीहरू केही छिनमा सायद घर जान्छौँ होला। अनि यता शुभ होटलमा हामी छौँ। यता शुभ होटल देखिरहनु भएको छ। कार्यक्रममा चाहिँ हामीले देखिसक्यौँ। है गाइज, अब चाहिँ हामीहरू पुरा हेरेर आइसकेका छौँ। यता चाहिँ अब शुभ होटलमा देखिसक्नुभयो होला केटाहरू। बाँकी पछाडि केटाहरू छन्, सबभन्दा फटा केटाहरू। बाँकी स्कुलहरूले पनि भिजिटमा ल्याएर छन्। अब बाँकी यति नै गाइज, आउने दिनहरूमा नयाँ भिडियोमा फेरि भेट्नेछौँ भन्दै अहिले यति नै। ओके बाई, आजको भिडियो चाहिँ यहीँमा अन्त्य गर्न चाहन्छु। Thank you, bye.